प्रश्न नम्बर 1 मा छ, नेपालले विश्वको कुल क्षेत्रफल कति प्रतिशत ओगटेको छ? यसको राइट एन्सर छ 0.03%। नेपालले विश्वको कुल क्षेत्रफल 0.03% ओगटेको छ। त्यसैगरी प्रश्न नम्बर 2 मा छ, नेपालमा 8000 भन्दा अग्ला हिमालहरू कति छन्? यसको राइट एन्सर छ 8वटा। नेपालमा 8000 भन्दा अग्ला हिमालहरू 8वटा छन्। त्यसैगरी प्रश्न नम्बर 3 मा छ, नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति छ? यसको राइट एन्सर छ 885 किलोमिटर। नेपालको पूर्व पश्चिम औसत लम्बाइ 885 किलोमिटर छ। त्यसैगरी प्रश्न नम्बर 4 मा छ, नेपालको उत्तर दक्षिण औसत चौडाइ कति छ? यसको राइट एन्सर छ 193 किलोमिटर। नेपालको उत्तर दक्षिण औसत चौडाइ 193 किलोमिटर छ। त्यसैगरी प्रश्न नम्बर 5 मा छ, नेपाल समुद्र स्तरदेखि कति किलोमिटर टाढा छ? यसको राइट एन्सर छ 1126 किलोमिटर। नेपाल समुद्र स्तरदेखि 1126 किलोमिटर टाढा छ। त्यसैगरी प्रश्न नम्बर 6 मा छ, नेपालको सीमाबाट बङ्गलादेश 27 किलोमिटर टाढा पर्छ भने भुटान कति टाढा पर्छ? यसको राइट एन्सर छ 32 किलोमिटर। नेपालको सीमाबाट बङ्गलादेश 27 किलोमिटर टाढा पर्छ भने भुटान 32 किलोमिटर टाढा पर्छ। त्यसैगरी प्रश्न नम्बर 7 मा छ, नेपालको सबभन्दा होचो भूभाग कुन हो? यसको राइट एन्सर छ धनुषाको मुसर्निया 59 मिटर। नेपालको सबभन्दा होचो भूभाग धनुषाको मुसर्निया 59 मिटर हो। त्यसैगरी प्रश्न नम्बर 8 मा छ, विश्वकै सर्वोच्च अग्लो सगरमाथा नेपालको कुन जिल्लामा पर्दछ? यसको राइट एन्सर सोलुखुम्बु। विश्वको सर्वोच्च अग्लो सगरमाथा नेपालको सोलुखुम्बु जिल्लामा पर्दछ। त्यसैगरी प्रश्न नम्बर 9 मा छ, हिमाल प्रदेश कति उचाइमा अवस्थित छ? यसको राइट एन्सर छ 3000 मिटरदेखि 8848 मिटर। हिमाल प्रदेश 3000 मिटरदेखि 8848 मिटर उचाइमा अवस्थित छ। त्यसैगरी प्रश्न नम्बर 10 मा छ, हिमाल प्रदेशको उत्तर दक्षिण चौडाइ कति छ? यसको राइट एन्सर छ 25 देखि 50 किलोमिटर। हिमाल प्रदेशको उत्तर दक्षिण चौडाइ 25 देखि 50 किलोमिटर छ। त्यसैगरी प्रश्न नम्बर 11 मा छ, पहाड प्रदेश समुद्रिक स्तरदेखि कति उचाइमा छ? यसको राइट एन्सर छ 600 देखि 3000 मिटर। पहाड प्रदेश समुद्रिक स्तरदेखि 600 देखि 3000 मिटर उचाइमा छ। त्यसैगरी प्रश्न नम्बर 12 मा छ, नेपाल एसियाको कुन भागमा अवस्थित छ? यसको राइट एन्सर छ मध्य भाग। नेपाल एसियाको मध्य भागमा अवस्थित छ। त्यसैगरी प्रश्न नम्बर 13 मा छ, चुरे पहाडको अधिकतम उचाइ कति रहेको छ? यसको राइट एन्सर छ 1863 मिटर। चुरे पहाडको अधिकतम उचाइ 1863 मिटर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 14 मा छ, नेपालको कुन क्षेत्र अन्नको भण्डार भनिन्छ? यसको राइट एन्सर तराई। नेपालको तराई क्षेत्र अन्नको भण्डार भनिन्छ। त्यसैगरी प्रश्न नम्बर 15 मा छ, तराई प्रदेश समुद्रिक स्तरदेखि कति उचाइमा छ? यसको राइट एन्सर छ 59 देखि 600 मिटर। तराई प्रदेश समुद्रिक स्तरदेखि 59 देखि 600 मिटर उचाइमा छ। त्यसैगरी प्रश्न नम्बर 16 मा छ, नेपालमा साना ठुला गरी कति नदी नालाहरू छन्? यसको राइट एन्सर छ करिब 6000 वटा। नेपालमा साना ठुला गरी करिब 6000 वटा नदी नालाहरू छन्। त्यसैगरी प्रश्न नम्बर 17 मा छ, नेपालको कुल क्षेत्रफल कति छ? यसको राइट एन्सर छ 1,47,181 वर्ग किलोमिटर। नेपालको कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर छ। त्यसैगरी प्रश्न नम्बर 18 मा छ, नेपालमा विश्वको कुल जलस्रोत कति भागमा रहेको छ? यसको राइट एन्सर 2.27%। नेपालमा विश्वको कुल जलस्रोत 2.27% भागमा रहेको छ। त्यसैगरी प्रश्न नम्बर 19 मा छ, नेपालको नदी नालाहरूबाट कति जलविद्युत उत्पादन गर्न सकिने सम्भावना छ? यसको राइट एन्सर छ 83,000 मेगावाट। नेपालको नदी नालाहरूबाट 83,000 मेगावाट जलविद्युत उत्पादन गर्न सकिने सम्भावना छ। त्यसैगरी प्रश्न नम्बर 20 मा छ, नेपालको सबभन्दा ठुलो नदी कुन हो? यसको राइट एन्सर छ कोशी। नेपालको सबभन्दा ठुलो नदी कोशी हो। त्यसैगरी प्रश्न नम्बर 21 मा छ, कोशी नदीको लम्बाइ कति छ? यसको राइट एन्सर छ 720 किलोमिटर। कोशी नदीको लम्बाइ 720 किलोमिटर छ।
त्यसैगरी प्रश्न नम्बर 22 मा छ, गण्डकी नदीको लम्बाइ कति छ? यसको राइट एन्सर छ 338 किलोमिटर। गण्डकी नदीको लम्बाइ 338 किलोमिटर छ। त्यसैगरी प्रश्न नम्बर 23 मा छ, नेपालको सबभन्दा लामो नदी कुन हो? यसको राइट एन्सर चाहिँ कर्णाली। नेपालको सबभन्दा लामो नदी कर्णाली हो। त्यसैगरी प्रश्न नम्बर 24 मा छ, कर्णाली नदीको लम्बाइ कति छ? यसको राइट एन्सर छ 507 किलोमिटर। कर्णाली नदीको लम्बाइ 507 किलोमिटर छ। त्यसैगरी प्रश्न नम्बर 25 मा छ, सुर्खेत जिल्लाको पुरानो नाम के हो? यसको राइट एन्सर छ गोदामचौर। सुर्खेत जिल्लाको पुरानो नाम गोदामचौर हो। त्यसैगरी प्रश्न नम्बर 26 मा छ, अर्नीको हिमाल कुन जिल्लामा पर्दछ? यसको राइट एन्सर छ डोल्पा। अर्नीको हिमाल डोल्पा जिल्लामा पर्दछ। त्यसैगरी प्रश्न नम्बर 27 मा छ, नेपालमा सबभन्दा बढी प्रयोग भएको खनिज पदार्थ कुन हो? यसको राइट एन्सर छ चुनढुङ्गा। नेपालमा सबभन्दा बढी प्रयोग भएको खनिज पदार्थ चुनढुङ्गा हो। त्यसैगरी प्रश्न नम्बर 28 मा छ, नेपालको कुन ठाउँमा युरेनियम पाइन्छ? यसको राइट एन्सर छ चमेलिया नदीको किनारामा युरेनियम पाइन्छ। त्यसैगरी प्रश्न नम्बर 29 मा छ, कोशी, कर्णाली र गण्डकी कुन स्तरका नदी हुन्? यसको राइट एन्सर छ पहिलो स्तरका। कोशी, कर्णाली र गण्डकी पहिलो स्तरका नदी हुन्। त्यसैगरी प्रश्न नम्बर 30 मा छ, नेपाल एसिया महादेशको क्षेत्रफलको कति प्रतिशत ओगटेको छ? यसको राइट एन्सर 0.3%। नेपाल एसिया महादेशको क्षेत्रफल 0.3% ओगटेको छ।